नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग उद्योगी व्यवसायीका प्यारा दुई मन्त्री भण्डारी र खड्का उपभोक्ताको सेवाबाट टाढिँदै। काहीँ नभएको जात्रा हाडेगाउँमा भने झैँ सरकारका दुई मन्त्रीले देखाएको तमासाले दुनियाँलाई हँसाइरहेको छ। यी दुई मन्त्रीले आफ्नो पदीय जिम्मेवारी, दायित्व र कर्तव्य बोधलाई बिर्सिएर जे मन लाग्यो त्यही बोल्न थालेका छन्। उनीहरूको अभिव्यक्ति सुन्दा यी सरकारका निम्ति यी सरकारका मन्त्री हुन् कि व्यापारी, व्यवसायी र बिचौलिया मार्फत पोषित व्यक्ति हुन् भन्ने कुरा आम जनतालाई छुट्याउन गाह्रो परिरहेको छ। उद्योग र उपभोक्ताप्रति बराबर दायित्व निर्वाह गर्नुपर्नेमा मन्त्रीहरू उद्योगी व्यवसायीको एकांशी पक्ष पोषणमा लिप्त भएर लागेको देखिएको छ। उनीहरूले आम उपभोक्ताप्रतिको दायित्व बिर्सिएका छन्। यसरी उद्योगी व्यवसायीको पक्ष पोषण गर्ने मन्त्रीहरूमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र ऊर्जा मन्त्री दीपक खड्का रहेका छन्। उद्योग मन्त्री भण्डारीले ग्यास विक्रेताको कमिसन बढाएको, सिमेन्ट भाव नबढाउन संसदीय समितिले दिएको निर्देशन पालना नगराएको भन्दै उनीमाथि संसदमा समेत बारम्बार प्रश्न उठ्ने गरेको छ। उता ऊर्जा मन्त्री दीपक खड्काले संसदबाटै अब उपभोक्ताहरूले पनि लोड सेडिङ खेप्नुको विकल्प नरहेको अभिव्यक्ति दिएका छन्। उद्योगीहरूसँग बिजुलीको बक्यौदा नतिराउने पक्षमा उभिएका उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बक्यौदा रकम नउठाएको भन्दै उल्टै स्पष्टीकरण सोधेका छन्। मन्त्रीका रूपमा नागरिकको सुविधामा केन्द्रित हुनुपर्ने भए पनि विभागीय मन्त्री आफै लोड सेडिङको चेतावनी दिइरहेका छन्। हवस्, नमस्कार।